श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। आज मैले चाहिँ शनि दोष शान्ति उपायका लागि घरमै बसी बसी शनिको साढे सती, अढैया, सङ्कटा, उल्का र महासङ्कटा, अढैया साढे सती र शनिको अन्तर्दशा, महादशा, यदि तपाईलाई शनिबाट पीडित हुनुहुन्छ, शनि खराब छ, शनिबारको विशेष गरेर हामीले शनिसँग सम्बन्धित उपायहरू लिएर उपस्थित भएको छु। यदि काम चाहिँ तपाईले ऋण लिएर भए पनि गर्नुपर्छ, जसले तपाईको भाग्य उदय हुन्छ, सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। म यो अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग जोडिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि कुनै कारणले शनिले शुभ फल प्राप्त गर्न सकेको छैन, दिन सकेको छैन र तपाईको कुण्डलीमा शनि अशुभका कारणले गर्दा तपाईलाई शनिको समस्याका कारणले चोटपटक भय, दुर्घटना जस्तै साढे सती वा शनि अढैया र यसै गरी शनिको महादशा, अन्तर्दशा तपाईको लागि जीवन लाभदायक र सफलता प्राप्ति गर्न सक्नुभएको छैन भने आज मैले शनिको अशुभ र दुःख प्रदान गर्ने ग्रह मानिन्छ। तसर्थ यसमा त्यस्तो त होइन, शनिले आफ्नो कर्म अनुसारको फल प्रदान गर्ने गर्छन्। शनिको मानव जीवनमा धेरै सकारात्मक प्रभावहरू पनि छन्। शनिले मानिसलाई करोडपति र अरबपति पनि बनाउँछन् र आफ्नो कर्म र आचरण सत्य र सुधार गर्नुपर्छ। शनि सन्तुलन न्यायको ग्रह हुन्, उहाँलाई सूर्यपुत्र मानिन्छ र निलो रङका ग्रह हुन् र जसका कारण निलो रङ किरणहरू पृथ्वीमा निरन्तर पर्दछ र यो सबैभन्दा सुस्त गतिको ग्रह र ठुलो र त्यसैले एउटा राशिबाट यात्रा गर्दा अर्को राशिमा जाँदा 2.5 वर्ष लाग्ने गर्दछ र 12 राशिको यात्रा गर्दा करिब 30 वर्ष लाग्ने गर्दछ। र आज मैले शनिसँग सम्बन्धित विभिन्न समस्याबाट मुक्ति प्राप्त गर्नको लागि हामीले केही विषयहरू लिएका छौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। सूर्यको पुत्र शनि आफ्नो पिताबाट सूर्यबाट अत्याधिक दूरीको कारणले गर्दा प्रकाशहीन छन्, त्यसैले यसलाई अन्धकार र ज्ञानविहीन, भावनाहीन र उदासहीन र एकदमै रिसाहा र क्रोधित र क्रूर अभावयुक्त मानिन्छ। तापनि विशेष परिस्थितिमा यो धर्म, अर्थ, धर्म, कर्म र न्यायका प्रतीक ग्रह हुन्। यसबाहेक शनिले सुख, दुःख, सुख र धन समृद्धि पनि मोक्ष पनि दिन्छन् भने सामान्यतः शनिले पापी मानिसहरूलाई दुःख, पीडा, सजाय पनि दिने गर्छन् र इमान्दारताका लागि यो प्रसिद्ध धन, पद र सम्मान ग्रह हुन्। यदि कुनै व्यक्ति राम्रो कर्म गर्छ, सुफल प्राप्त गर्दछ शनिबाट। जब जब शनिको दशा आउँछ जीवनमा धेरै उतार चढाव ओह्रालीहरू आउने गर्दछन्। शनि सामान्यतया कसैलाई पनि हानि गर्दैनन्, तर चरम परिस्थितिमा उहाँले धेरै सरल उपायहरू छन् जसले हामीले अपनाएर जीवनलाई परिवर्तन गर्न सक्छौँ, जुन हामीले लाभ प्राप्त गर्नमा प्रयोग गर्न सक्छौँ। साथै यस भिडियो मार्फत म तपाईँलाई आजको जुन छ विज्ञ अनुकूल यो एउटा नागरी शनिका 12वटा घरमा विभिन्न भविष्यवाणी गरिएको छ, जसका कारणले गर्दा म शनिबाट बच्ने उपाय, शनिदेवलाई शान्त पार्ने, शनिदेवलाई खुसी पार्ने, जीवनका दुःख हरण गर्ने, आज सफलताबाट अगाडि बढ्ने केही टिप्सहरू लिएर उपस्थित भएको छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। शनिबारको दिनमा शनिदेवलाई प्रसन्न पार्नको लागि कालो चराहरूलाई किनेर दुवै हातले आकाशमा उडाउनु पर्दछ र दुःख कष्ट हट्नेछ। शनिबार महाकाल, शिव, महाकाल भैरव र महाकाली मन्दिरमा फलामको त्रिशूल चढाउनु पर्दछ। शनि दोषका कारण विवाहमा ढिलाइ भएको छ भने शुक्ल पक्षको शनिबारमा 200 देखि 50 ग्राम कालो तोरीको दानालाई नयाँ कालो कपडामा बाँधेर पिपलको जरामा राखेर शीघ्रता विवाह हुने प्रार्थना गर्नुपर्दछ। शनिबारको विशेष गरेर शनिबार औँसीको दिन पुरानो जुत्ता तपाईले किनेर या आफूले लगाएको जुत्ता चोकमा राख्नु पर्दछ। आर्थिक वृद्धिका लागि, धन समृद्धिका लागि शनिबारको दिन गहुँ पिसेर गहुँमा तपाईले कालो चनाहरू मिसाउनु पर्दछ। र कुनै पनि शुक्ल पक्षको पहिलो शनिमा तपाईले 10वटा बदाम लिएर हनुमानजीको मन्दिरमा चढाउनु पर्छ। 5वटा बदाम आफूले राख्नु पर्दछ। 5वटा बदाम घरमा ल्याई रातो कपडामा बाँधेर आफ्नो धन राख्ने स्थानमा राख्नु पर्दछ। बाँदरलाई र शनिबारको दिनमा बाँदरहरूलाई तपाईले कालो चना र गुड या केरा खुवाउनु पर्दछ। यदि शनिको तपाईको दशा शनिबाट प्रसन्नता चाहनुहुन्छ, यदि जीवनमा सफलता चाहनुहुन्छ भने तोरीको तेल आफ्नो छाया तपाईले दान गर्नुपर्छ शनिबारको दिनमा।
नरियल बगिरहेको पानीमा बगाउनु पर्दछ शिरमा भार गरेर। शनिबारको दिनमा कालो उडद पिसेर तपाईले मासुको दाल पिसेर पिठो बनाएर गोलीहरू बनाएर माछालाई खुवाउनु पर्छ। प्रत्येक शनिबार आँकको बिरुवामा 7वटा फलामका किलोहरू चढाउनु पर्दछ। शनिबार सूर्यास्त हुँदा बीचको औँलामा तपाईले कालो नाल वा ढुङ्गाको किलबाट बनेको फलामको औँठी तपाईले लगाउनु पर्दछ। यसैगरी लगातार 5 शनिबार शमशान स्थानमा काठ वा तपाईले कुनै त्यस्ता चिजहरू दान गर्नुपर्दछ। कालो कुकुरलाई दुध खुवाउनुपर्छ प्रत्येक शनिबारमा। शनिबार राति हातखुट्टाको नङमा तोरीको तेल लगाउनु पर्दछ। कालो तिल पिठो र चिनी मिसाएर 7 शनिबार कमिलालाई खुवाउनाले तपाईको लागि जीवनमा अत्याधिक सफलता प्राप्ति हुन्छ। र यसैगरी अर्को कुरामा चाहिँ शनिबारको साँझ पिपलको रुखमुनि तिल वा तोरीको तेलको दियो बाल्नु पर्दछ। शनिको अढैयाबाट पीडित व्यक्तिले बिहान बेलुका हनुमान चालिसाको जप गर्नुपर्दछ। शनिको पीडा हुने व्यक्तिले राति दुध पिउनु हुँदैन। शनिबार सुनसान ठाउँमा काला हक्की थिच्नु पर्दछ। शनिबारको कारणले पनि ऋण मुक्त हुन नसकेमा अन्धो र कालो गुलाब जामुनहरू अन्ध व्यक्तिलाई खुवाउनुपर्छ। शनिबार साँझ कालो कुकुरलाई ग्रिस गरिएका रोटीहरू खुवाउनुपर्छ। कालो कुकुरलाई रोटी खुवाएमा शनिको ग्रहको जुन अशुभ दशाहरू छ त्यो पीडा भएर कम भएर हट्छ। कालो कुकुरलाई ढोकामा ल्याउनु हुँदैन र नजिक गएर बाटोमा रोटी खुवाउनुपर्छ। घरमा नजिक कालो कुकुरहरू ल्याउनु हुँदैन। शनि शान्तिको लागि ओम प्रम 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 सह शनिश्चराय नमः मन्त्रको जप गर्नुपर्छ। ओम शनिश्चराय नमःको जप गर्नुपर्दछ। शनि शान्तिका लागि महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्दछ। शनिले शान्तिको लागि सातमुखी तपाईले रुद्राक्ष धारण गर्न सकिन्छ र यसैगरी नीलमणि रत्न लगाउनु पर्दछ। निलो वा ल्यापिस लाजुली पञ्च धातुमा लगाउनु पर्दछ। र यसैगरी रातो किताब अनुसार पनि केही टिप्सहरू बताइएका छन्। र अरोही या अवरोहमा रहेको शनिले अशुभ फल दिन्छ र यस्तो अवस्थामा व्यक्तिले बाँदरको सेवा गर्नुपर्छ। बरगदको जरामा चिनी मिसाएर दुध चढाउनु पर्दछ। भिजेको माटोको तिलक लगाउनुपर्छ। झुट बोल्नु हुँदैन। अरूको कुरामा नराम्रो नजर राख्नु हुँदैन। यदि दोस्रो घरमा शनि अशुभ फल दिन खोजेको छ भने आफ्नो निधारमा दुध वा दहीको तिलक लगाउनुपर्छ र सर्पलाई दुध खुवाउनु पर्दछ। शनि तेस्रो भावमा भए मासु, रक्सी, मदिरा या तपाईले सेवन गर्नु हुँदैन। यस्तो अवस्थामा व्यक्तिले तिल वा कागती केरा दान गर्नुपर्छ र घरमा कालो कुकुर राख्नुहोस् र यसको सेवा गर्नुपर्दछ। यसै गरी चौथो घरमा शनि छ भनेदेखि चौथो घरमा शनिले अशुभ फल दिइरहेको छ भने व्यक्तिले कुवामा थोरै दुधका बुन्दहरू खनाउनु पर्छ र बगिरहेको पानीमा रक्सी बगाइदिनुपर्छ र हरियो रङको वस्तुहरू त्याग गर्नु हुँदैन र मजदुरहरूलाई मद्दत गर्नुपर्छ। भैँसी कागलाई खाना खुवाउनुपर्छ। व्यक्तिले आफ्नो नाममा भवन बनाउनु हुँदैन। यदि शनिले आफ्नो पाँचौँ घरमा अशुभ फल दिइरहेको छ भने व्यक्तिले सुन केसर साथमा राख्नुपर्छ। 48 वर्षको उमेर नपुग्दै व्यक्तिले आफ्नो लागि घर बनाउनु हुँदैन। साथै नाक दाँत साफ राख्नुपर्छ। फलामको औँठी लगाएर हरियो मृग मन्दिरमा तपाईले दान गर्दा शनिको पीडा कम हुने शास्त्र अनुसार बताइएको छ। अनि यसै गरी यदि शनि छैटौँ घरमा तपाईलाई अशुभ फल प्रदान गरिरहेको छ भने व्यक्तिले छाला फलाम वस्तुहरू किन्नु पर्दछ र यस घरमा व्यक्तिले 39 वर्ष पुगेपछि मात्र घर बनाउनु पर्दछ। यदि शनि सातौँ घरमा अशुभ फल दिइरहेको छ भने व्यक्तिले महले भरिएको भाँडो कुनै सुनसान ठाउँमा गाडिदिनुपर्छ। मुरलीभित्र चिनी भरेर तपाईले एकान्त ठाउँमा थिच्नुपर्छ। यदि यस घरमा तपाईको लागि शनि अष्टम घरमा छन् भने व्यक्तिले विशेष गरेर तयार बनेको बनाइ बनाएको घरहरू किन्नुपर्छ। आठौँ घरमा शनि भएको छ भने विशेष गरेर अब तपाईको सप्तम घरमा शनि छ भने आफूले कहिले पनि घर बनाउनु न बनाए बनाएको घर किन्नुपर्छ। आठौँ घरमा शनि छन् भने चाँदीको टुक्रा आफूसँग राख्नुपर्छ। सर्पलाई दुध खुवाउनुपर्छ। जीवनमा कहिल्यै पनि भवन बनाउनु हुँदैन। र नवौँ घरमा शनि छन् भने शनिले अशुभ फल दिइरहेको छ भने तपाईले पानी भर्दा भिजेको छानामा फोहोर काठ वा आदि राख्नु हुँदैन। चाँदीको वर्गाकार टुक्राहरू बेसारको तिलक लगाउनुहोस् र साथमा राख्नुहोस्। पिपलको रुखमा जल चढाउनुको साथसाथै बिहिबारको व्रत पनि राख्नुपर्छ। यदि यो घरमा शनि ग्रह छ भने घरको पत्नी या गर्भवती छिन् भने त्यसैले यो गल्तीले तपाईले घर बनाउनु हुँदैन र सन्तान जन्मेपछि मात्र गर्न सकिन्छ। यदि शनि तपाईको दशम घरमा छन् भने मासु, मदिरा आदिको सेवन गर्नु हुँदैन। मन्दिरमा चना या केरा चढाउनु पर्दछ। यसैगरी एघारौं घरमा शनि अशुभ फल दिइरहेको छ भने व्यक्तिले घरमा चाँदीको इँटा राख्नुपर्छ। मासु, मदिरा आदि रक्सीको सेवन गर्नु हुँदैन। दक्षिणमुखी घरमा बस्नु हुँदैन। 55 वर्ष मात्र पुगेपछि घर बनाउनु शुभ हुन्छ। यदि तपाईको बाह्रौं घरमा शनिले अशुभ फल दिइरहेको छ भने झुट बोल्नु हुँदैन। मासु, मदिरा, अन्डाको सेवन गर्नु हुँदैन। रातो किताब अनुसारका कुराहरूलाई यदि पालन गर्न सके शनिका विभिन्न समस्याबाट व्यक्ति मुक्ति प्राप्त गरेर शुभ फलको प्राप्ति गर्दछ र भाग्यको ढोकाहरू खोलिन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि पुनः म उपस्थित यहाँहरूको माझमा हुनेछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय माताजी।